यहाँ मेरो भान्जालाई भेटेँ मैले।
ऊ भान्जा हेर्दै भन्नु, नमस्ते गर्नु।
भान्जा नमस्ते गर्नु है लु। नमस्ते ल। भान्जाको नाम के हो?
प्रियम।
प्रियम। ए प्रियम भान्जा हुनुहुँदो रहेछ नि त। अनि यो चाहिँ प्रियम भान्जाको को हो यो?
ले साथी।
यहाँ
साथी होइन अरे, चिन्ना।
साथी हो।
लु माथि।
यहाँ भेनाजुको सुँगुर छ अरे। अब यो भेनाजुको सुँगुर चाहिँ म लगेर बेचिदिन्छु। यहाँ सोमित भेनाले सुँगुर पाल्नु भएको छ अरे। अरे यो के हो? ए ओके है, भेनाजुको सुँगुर
निस्किन्छ।
उफ्रिन्छ अरे फेरि। कतिवटा छ?
दुईवटा मात्रै महिना गरिदिन्छ त्यो त।
दुईवटा। ए तपाईँ त करोडपति रहेछ नि, होइन? तपाईँ त करोडपति रहेछ नि।
दुईवटा।
यो चाहिँ घर कसको हो?
आवाल दाजुको, तर उसले बेचेर अहिले अर्कै छ।
ए हाम्रो त पेपर सेपर पनि छैन, किन्नु पनि त आउँदैन।
अर्कै मान्छेले किनेको छ।
यो रड कसको तलकै हो?
यो फकफकै एउटा खाऊ त।
खै मलाई यहाँ भेनाजुले दार्जिलिङको फकफकै दिनुहुन्छ अरे। दिनुहोस् त भेना।
माथितिर थियो, भित्तामा झुक्केको पाकेको हो।
आजभन्दा 13 वर्ष अगाडि भेना र म सुँगुरको खोरमा सुतेको थियौँ।
न।
बल्ल भेट भयो है फेरि।
बल्ल बल्ल भेट भयो, भेनाको घेम्पा जत्रो पेट भयो होइन। लु झरे यता,
ला धोयो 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 मम्मी।
धोएर आएन पुछेर।
अम्मा दामी भयो फकफकै।
ल यो यहाँको फकफके हो, एकदम ठुलो ठुलो, मेरो आँखाभन्दा ठुल्ठुलो छ है।
झार हालिदिनु।
मैले अघि बाटोमा सिर्जनालाई भेटेको जस्तो लाग्यो।
को अन्तरलाई?
होइन, यहाँको सिर्जना थियो नि एउटा।
ए अँ भेट्यौ, चिनेन होला। कहाँ भेटेको थियौ?
खै सबैलाई खानेकुरा किन्दै पनि समित भेना र ठुलो भेनालाई चाहिँ यो मस्काउने एउटा एउटा किनिदिन्छु होइन।
चारको मसाउने, दाँत मसाउने,
यसले चाहिँ दाँत मस्काउनुहुन्छ।
टल्काउने।
यो चाहिँ कञ्चनजङ्घा हिमाल। यत्रो ठुलो भएर पनि भाइ भाइ खाँदै हुनुहुन्छ, के भन्नु हो है? के हो यो फेरि?
नाम छैन, त्यो पकाइ पाइन। ए
यो त भान्साहरूले खाने हो त, कहाँ तपाईँ चाहिँ भाइ भाइ किनेर हिँडेको फेरि?
म खाने नि त यो।
ल हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ, thank you. एकछिन गफ गर्नु गएको थियो नि त त्यहाँ। ए अन्त सकेको छु मैले।
तपाईँको मिठो गफ पो त्यहाँ टुट्यो जस्तो छ त हो। ए
अँ फेरि जोडिन्छ नि।
भाइ भाइ बहिनी बहिनी के के हो के के यहाँ फेरि।
भाइ भाइ बहिनी बहिनी।
म भेनाजुकोमा आइपुगेको छु। भेनाजुले मलाई यहाँनिर थर्काउँदै हुनुहुन्छ। भेनाजु भन्नुहोस् कि
बेर खाने
बियर, मलाई भेनाजुले बियर दिनुहुन्छ अरे। म आज एक कार्टुन बियर खान्छु।
एक कार्टुन
भिडियो गरेको अरे।
कोठा थुनेर भित्र राखिदिनु।
अनि फेरि यस्तो होला नि त, फेरि त्यो सिगरेट खानेलाई म यहाँ कम्पनीमा लगेर थुनेर लाइटर नदिएको जस्तो होला नि त फेरि।
होइन, म त ग्लास किन्छु नि, ग्लास
गिलास सिलास केही नदिने होला होइन?
ग्लास किन्छु।
चिनिस् कि चिनिनस्? अरुणको दाजु अरे हौ।
अरुणको दाजु भाइ हो,
फेरि अरुण जस्तो छैन त अनि फेरि एउटा पनि।
म अलिक फरक छु, म मम्मी जस्तो छु।
अन्त अरुण जस्तो हुनुपर्ने।
अरुणले चाहिँ मेरो देखेको छ जमिन होइन, अरुणले चाहिँ भन्छ दामै छ यसको भाउजू भन्छ, दिदी भन्छ।
ए हजुर।
ए झिझीले क्या त अनि यो
अरुणको मात्रै आएर हामीले बिहा ठटाएर खाएको, अरुणको यतापट्टि दोकान छ नि त्यहाँ ठट्टाइ ठट्टाइ खाएर अनि छुट्टिएको
ए अनि बस्नु न, कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
ठेकेदार दिनु।
ठट्टारै खाएको।
त्यहाँ बस्नु त, यहाँ दाजुलाई भन्नु के भन्ने हो यहाँ, अरुण दाजुलाई भन्नु त लु।
खै अरुण दाजु, खै खै अरुण दाजु?
अरुण दाजु उतै हुनुहुन्छ नि, यहाँ चाहिँ भन्नु न।
ए अरुण दाजुलाई चिन्छु म भनेको।
ए
यहाँ चाहिँ धुर्मुने बनाउँछ हो, यता सुन्तली।
ए
सुन्तली र धुर्मुको किन जिस्काएर आएको? उसको उहिलेदेखिको बानी छ,
अन्त धुर्मुने बनाउँछ होइन, त्यो धारामा खेल्दैछ नि धुर्मु।
उहिलेदेखिको देखेको, पहिला माथिदेखिकै देखेको तिम्रो बानी भएर माथि घर हुँदैखेरि अहिलेदेखिको हो।
अन्त धारामा खेल्दै खेल्दै क्या सुन्तली चाहिँ भागेर यता आएको, अर्को ठाउँ आएको।
ए
धुनु बुढी हो नि त।
ए हो र? ए।
किसिम नभनी
हो कि?
उसलाई किसिम नभनी भन् भन्दाखेरि उहिलेदेखि बसी।
भेनाजु केही नभए नि ह्यान्डसम हुनुभएछ। भेनाजुसँग म 13 वर्ष भेट पछि भेटेँ नि, 13 वर्षपछि भेट भएको। भेनाजु जस्ताको त्यस्तै म चाहिँ बुढो भइसकेको छु।
बित्ता कुरा नगर हामी यहाँ।
पक्कै दिन्छु म, जस्तोको जस्तै हुन्छ।
ह्यान्डसम म चाहिँ यी ताक्लु यहाँ माथि पुगेर यहाँ धान रोप्ने बेला भइसक्यो। भेनाजु जस्ताको त्यस्तै छ नि। ए के भन्नु अनि।
ऊ सुन्तली।
उसले नभने पनि चिन्छ हो त। यो काली दाजु आरिस।